Buddhism, tourism. करिब 2-3 खरब हिन्दूहरू छन् संसारभरि, होइन, के 2-3 अरब हिन्दूहरू छन्। 2-3 अरब हिन्दूहरू 8 अरब मध्ये चाहिँ यत्रो धेरै हुँदाखेरि चाहिँ उनीहरूको मुख्य स्थान त पशुपतिनाथ र मुक्तिनाथ हो। मुक्तिनाथ नआइकन मुक्ति पाइँदैन, पशुपति नआइकन केही पनि हुँदैन खास। उनीहरूलाई मात्र हामी 1% मात्र ल्याउन सक्यौँ भने ठुलो कुरा हो। संसारमा 1 अरब 12 करोड चाहिँ बुद्धिस्टहरू छन्, बुद्धिस्ट कन्ट्रीहरू छन्। उनीहरूको मुख्य स्थान त लुम्बिनी हो नि त। 1% मात्र ल्यायो भने पनि कति भयो, होइन भन्दाखेरि 1 करोड 12 लाख भयो, होइन। हामीले बेच्ने भनेकै अर्को भनेको टुरिज्म। टुरिज्ममा चाहिँ ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमि। टुरिज्ममा चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा हरेक जिल्ला अस्पताल मेडिकल कलेज बनाइदिने, इन्जिनियरिङ कलेजहरू हरेक जिल्लामा खोलिदिने। संसारको सबभन्दा बिगेस्ट टुरिज्म भनेको एजुकेसन टुरिज्म हो। अस्ट्रेलियाले कसरी ग्रोथ गरिरहेको छ? एजुकेसन टुरिज्मबाट ग्रोथ गरिरहेको छ कि। किन भन्दा तपाईँ घुम्न जानुभयो हुम्ला, कति दिन घुम्नुहुन्छ? 5 दिन, 10 दिन, 15 दिन, 20 दिन भ्याइयो। ल एमबिबिएसै पढ्न जानुभयो, इन्जिनियरिङ पढ्न जानुभयो, अब अनि कति वर्ष बस्नुभयो तपाईँ त्यहाँ?
3-4 वर्ष, 5-6 वर्ष।
5-6 वर्ष बित्यो तपाईँको त्यतै, होइन? तपाईँका बा हुन्छन्, आमा हुन्छन्, भेट्न हुन्छन्, साथीया हुन्छन्, होइन?
अस्ट्रेलिया
होइन, हेर्नुहोस् त, एजुकेसन टुरिज्म होइन, होइन? इन्डियामा तपाईँ इन्जिनियरिङ पढ्नु, बेङ्गलोरमा पढ्न जाँदाखेरि, म पढ्दाखेरि होइन, त्यहाँ के हुन्थ्यो भन्दाखेरि चाहिँ तपाईँ इन्जिनियरिङ पढ्न गयो भने फी कति? 15 लाख। एउटा इन्डियन पढ्न आयो भने कति फी? 15,000। भन्नु खोजेको आफ्नो देशकालाई चाहिँ फ्रीमा पढाउँथ्यो, सस्तो पढाउँथ्यो, बाहिरकालाई महँगो ल्याएर त्यसरी गर्थ्यो कि। 43,000जना चाहिँ वर्षमा युक्रेन र रसिया पढ्न जान्छन् कि एमबिबिएस पढ्न कि, होइन? उनीहरूलाई ल्याएर नेपालमा पढायो भने एउटाको फी 1 करोड हुन्छ।
कहाँका नागरिक?
इन्डियाका के? इन्डियाका नागरिक 40देखि 50 हजार युक्रेन रसियामा मात्रै जान्छन् कि, त्यति सोच्नु त।
त्यो नेपालमा ल्यायो भने?
अनि त्यो तिनीहरू सबैलाई नेपाल ल्याएर एउटा 1 करोड लिँदाखेरि कति पैसा हुन्छ हामीलाई, सोच्नु न। बिगेस्ट टुरिज्म काठमाडौँ मान्छे सबभन्दा धेरै दुईवटा कारणले आउँछ सर, थाहा छ हजुरलाई?
के के?
एउटा भनेको उपचार गर्न, अर्को भनेको पढ्न आउँछ सर। यहाँनिर सबभन्दा धेरै हेर्नु एजुकेसन टुरिज्म र health tourism, medical tourism the biggest tourism in the world, one of the. हामीले टुरिज्म भन्ने बित्तिकै पोखरा गएर यस्तो गर्ने मात्र नसोचौँ न साथी हो। टुरिज्म धेरै हुन्छ, agro tourism, eco tourism, sports tourism, mountain tourism, medical tourism, होइन, हेल्थ टुरिज्म, अर्को यो एजुकेसन टुरिज्म, होइन, अर्को भनेको यो सबै टुरिज्मका नि हरेक सेक्टर हुन्छन् क्या। हरेक टुरिज्ममा चाहिँ हामीले विकास गर्नु पर्यो नि त त्यसलाई त।
अनि पर्यटन टुरिज्मको लागि अथवा।